टुँडिखेलको छेउमै रहेको प्रसिद्ध भद्रकाली मन्दिर भक्तजनको आस्थाको केन्द्र बनेको छ। काठमाडौँको मुटुमै रहेकाले पनि होला भद्रकाली मन्दिरमा साताभर नै भक्तजनको भिड लाग्ने गर्छ। भद्रकाली देवीको पूजा आराधना गर्नाले शक्ति तथा समृद्धि प्राप्त हुने धार्मिक विश्वास गरिन्छ। नवदुर्गा र 10 महाविद्यापीठ मध्येकी एक देवी भद्रकालीको स्थापना राजा गुणकामदेवले कलिको सम्वत 3825मा गराएको मान्यता छ। त्यसो त नेपाल एकीकरण अघि पृथ्वीनारायण शाहले विजय प्राप्त गर्ने हो भने काठमाडौँको भद्रकाली देवीको दर्शन गर्नु भन्ने सपना देखेपछि सोही अनुरूप दर्शन गरेको र एकीकरणमा विजय हासिल गरेको भद्रकाली मन्दिरका पण्डित पारसमणि भट्टराई बताउँछन्।
अब यो भद्रकाली चाहिँ भन्नाले मुख्य चाहिँ अब दुर्गाकै रूप हो होइन, पहिलो रूप चाहिँ दुर्गा नै हुन्। अब यहाँ चाहिँ के भने जयन्ती, मङ्गला, काली, भद्रकाली, कपालिनी होइन, दुर्गा, क्षमा अनि शिवधात्री, यी स्वाहा, सोधा, यी दुर्गाका नाम हुन्। अब तीमध्येमा चाहिँ भद्रकाली, अब जुन दुर्गाको नाम हो कि चाहिँ अब यो नेवारी समाजबाट पूजा गर्दै आएको, अहिले यो गुठीकै मन्दिर हो। अब यहाँ गुठी नैले नै अहिले चल्दैछ र पुजारी पनि उहाँहरू नै हुनुहुन्छ होइन, नेवारी समाजबाटै देवपाला हुनुहुन्छ, उहाँहरूले नै पूजा गर्नुहुन्छ। अब यो चाहिँ मेन अब त्यो बिचबिचमा चाहिँ निरन्तर पूजा चल्दै चल्दै आएर अब यहाँ चाहिँ बढी विशेष पूजा चाहिँ यहाँ विश्वास बढी जानुपर्ने काम कुरा चाहिँ के छ भने पहिले यहाँ पृथ्वीनारायण शाहको इतिहास आउँछ। जुन समयमा पृथ्वीनारायण शाहले नेपालमा एकीकरण गर्ने एउटा इच्छा भएछ त्यति बेला, अनि त्यो समयमा पृथ्वीनारायण शाह चाहिँ गोर्खैमा हुनुहुन्थ्यो। अनि यहाँ आएर चाहिँ ती खुँडा खुकुरीहरू अब पूजा गरेर अनि त्यस पछाडि अब यहाँ यसरी दरबार बनाउनु, यसरी गर्नु, तेरा सैनिकहरू यसरी राख्नु भनेर जुन जुन देवीले भन्नुभएको थियो अनि त्यही त्यही अनुसार चाहिँ यहाँ पृथ्वीनारायण शाहले सुरु।
पण्डितका अनुसार पृथ्वीनारायण शाहले विजय हासिल गरे पश्चात त्यही बेलादेखि नै नयाँ सवारी किन्दा होस् या हात हतियार पूजा गर्ने प्रचलन रहेको हो। त्यसो त नयाँ सवारी साधन भद्रकाली मन्दिरलाई देखाएर पूजा गरेमा दुर्घटना नहुने, शान्तिपूर्वक यात्रा चल्ने तथा धनधान्य वृद्धि हुने धार्मिक विश्वास गरिन्छ। यस्तै दुर्गा देवीको ठूलो शक्तिपीठका रूपमा भद्रकालीलाई मानिन्छ। सत्कार्य गर्ने व्यक्तिलाई राम्रो व्यवहार गर्ने र कुभलो चिताउने तथा असत्य कार्य गर्नेलाई क्रोध व्यक्त गर्ने भद्रकाली देवीको मान्यता नै हो।
यो चाहिँ अत्याधिक अब एकदम ठुलो पीठ मानिन्छ दुर्गा देवीको चाहिँ अब भद्रकाली हगि। भद्र भनेको राम्रो स्वभावको, आफूले अब काली भनेको चाहिँ क्रोध, जसले कुभलो गर्छ, असत्य जसले गर्छ त्यसमाथि क्रोध खनिनु, जसले सत्य काम गर्छ अब त्यसलाई चाहिँ भद्र भनेको चाहिँ राम्रो व्यवहार गर्नु। अब यस्ता कुराहरू चाहिँ भद्रकालीबाट पाइन्छ। अनि त्यसो भएको हुनाले अब त्यो त्यहीँदेखि चाहिँ अब यो आइराखेको छ, अहिलेसम्म परम्परागत चलिराखेकै छ। अब त्यस पछाडि चाहिँ अब यो अब यी हाम्रा जति पनि छन् यी साधनहरू पूजा गरिने, ती यहाँ भद्रकालीलाई देखाएर चाहिँ पूजा गरिसकेपछि अब यहाँ हतपत त्यस्तो कुनै किसिमको दुर्घटना नहुने, एक आपसमा ठक्कर नखाने, शान्तिपूर्वकको यात्रा चल्ने, धनधान्यहरू वृद्धि हुने, अब यस्तो चाहिँ यो भद्रकाली माताको कृपाले चाहिँ भइरहेको छ।
कोरोना जोखिम कायमै रहेकाले पनि होला मन्दिरमा भक्तजनको उपस्थिति न्यून नै छ, नत्र यहाँ दिनैभरजसो दर्शन गर्नेको घुइँचो नै लाग्ने गरेको थियो। हुन पनि भद्रकाली देवीको महिमा कति अपार छ भन्ने कुरा सिनामङ्गलदेखि आएकी सुशीला पोखरेलको भनाइबाट पनि पुष्टि हुन्छ। उनको सपरिवार नै मन्दिर दर्शनका लागि आएका थिए।
अब राम्रो हुन्छ, सुख शान्ति हुन्छ होइन। अब मेन चाहिँ हामीले गाडी हिजो किन्यौँ, गाडीलाई अब राम्रो होस्, केही नराम्रो नहोस्, अनि त्यसको लागि पनि यहाँ भद्रकाली भगवान्को यहाँ दर्शन गराउन यसो गाडी पूजा गर्नलाई हामी अब मेरो श्रीमान, म, छोरी, छोरा सबै मिलेर भगवान्को दर्शन गराउँ गाडीलाई भनेर यहाँ आएका। अरू बेला खै पहिले आएको थिएँ कि थिइनँ, म त म भगवान्को ढाँट आउँदैन होइन, मैले बिर्सेँ होइन, तर भगवान् चाहिँ म मान्छु, भगवान् चाहिँ म धेरै मान्छु क्या। घरमा पूजा गर्छु, पूजापाठ गर्छु, अब यस्तो खानपिन पनि आफै बनाउँछु ओर्छु, सरसफाइ त्यसो। पुग्छ, पुग्छ, मनले चिताएको पनि पुग्छ भगवान्ले, मनले चिताएपछि भगवान्ले पुऱ्याइहाल्नुहुन्छ नि।
नपुर्याउनु त कुरै छैन, त्यही पुर्याउनु हुन्छ त हामी यहाँ भगवान्सँग दर्शन गरेर आउँछौँ।
त्यसो त आस्था र विश्वासको भरमा नै सृष्टि चलेको छ। देवीप्रतिको आस्थाबाट पनि मानिस अनुशासित मात्र बन्दैन, धर्म, संस्कार र संस्कृतिको जगेर्नामा ठूलो टेवा पुग्छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।